हजुर हजुर, यो चाहिँ अहिले प्रविधिको प्रयोग भनौँ, यो बाँदर चराहरू धपाउनको लागि आवाज दिएको यसलाई चाहिँ।
के हो यो, के गरेर राख्नु भएको छ? ए हजुर, ए बाँदर कसरी भगाउने, चरा कसरी व्यवस्थापन गर्ने भन्ने ठुलो चुनौती छ भन्छन्। अहिले तपाईँ चाहिँ आफ्नै प्रविधि छ तपाईँको, के हो यो तरिका?
होइन, चुनौती खासै छैन, यो चाहिँ कुर्नु चाहिँ पर्छ होइन।
हजुर,
यो स्याउको बगैँचामा अब चराहरू बाँदरहरू आउला भनेर त्यसको लागि चाहिँ यतातिर बसिरहेको हो।
हजुर। ए यसले भाग्छ त?
यसको आवाजले गर्दा तर्सिन्छ, तर्सिन्छ, अलिक कम हुन्छ के।
ए ए बाँदर पनि तर्सिन्छ?
हजुर, तर्सिन्छ तर्सिन्छ।
ए भनेपछि के के गर्ने भन्छन्, ठुलो बहस चलिरहेछ, तपाईँले चाहिँ आफ्नै प्रविधि प्रयोग गरिराख्नु भएको छ।
होइन यस्तो हो, अब के छ भने यो चाहिँ अब मार्न पाइँदैन भन्ने कुरा छ नि त, त्यो कुराले गर्दाखेरि चाहिँ अब यसलाई मार्नुभन्दा पनि तर्साएर भगाउनेतिर लाग्नु पर्यो, आफ्नो बालीको रक्षा आफैले गर्नु पर्यो क्या।
हो, भागिरहेछ यसले।
हजुर एकदम, अहिलेसम्म आएको छैन, तैपनि यसो घुम्नुपर्छ, यो बजाउँदै घुम्नुपर्छ क्या।
हजुर हजुर,
हामीसँग अहिले यो M9 block भयो, यो M9 block हामी माथिल्लो अहिले पछि हेरौँला, त्यो 111 को ब्लक छ, उता 793 को ब्लक छ।
हजुर हजुर,
यसमा डेलिसियस र गाला गरेर दुई प्रजातिको, यो डेलिसियस भनेको चाहिँ भाल के अरे पोथी प्रजातिको भयो, यो गाला भनेको चाहिँ पोलिनेसनको लागि चाहिन्छ, यो अनिवार्य नै, यो चाहिँ भाले प्रजातिको हो क्या।
ए हजुर, ए ए भाले र पोथी प्रजातिको।
हजुर हजुर हजुर,
यसलाई चाहिँ कसरी गर्ने? मान्छेहरूलाई सुन्दा अलि अनौठो लाग्न सक्छ, बेग्लै लाग्न सक्छ, नबुझ्न सक्छन्। यसलाई चाहिँ क्रसिङ के गरे गर्ने?
होइन क्रस होइन, यसले यसको फुल फुल्दा र यसको फुल फुल्दाखेरि यहाँबाट पोलिनेसन हुन्छ, मौरीहरूको कारणले हावाको कारणले उडेर पोलिनेसन हुनको लागि हो क्या, त्यस्तो छ।
ए ए त्यस्तो हुनुपर्ने है यसको।
हजुर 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 हजुर
यो चाहिँ भित्री कुरा भयो। नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी काभ्रे बेथानचोक 2 अल्काडाँडामा आइपुगेका छौँ। मनाङ मुस्ताङ, नेपालको मनाङ मुस्ताङ हुम्ला जुम्लामा मात्र स्याउ हुन्छ, तथापि यसका अलावा चाहिँ सबै इन्डियाबाट मात्र स्याउ आउँछ, आउने गर्थ्यो भनौँ न। एक किसिमको स्याउ आउनु पर्थ्यो पहिला त इन्डियाबाट मात्र सहज हिसाबले आउनु गर्थ्यो। हुम्ला जुम्ला यातायातको पहुँचले अलि दुर्गम थियो र आउँथेन। मनाङ मुस्ताङको त केही हदसम्म आउँथ्यो, मिठो पनि मानिन्थ्यो, अन्य सम्भावना नै छैन भन्ने हुन्थ्यो। सर्वसाधारणमा अहिले पनि मानिसहरूमा त्यही किसिमको छ, एक किसिमको भनौँ न, एक किसिमको छाप त्यही अनुसारको छ। तर नेपालमा चाहिँ सम्भावना छ, अन्यत्र पनि सम्भावना छ है। नेपाल चाहिँ यो उर्वर भूमिमा चाहिँ अन्य अन्य भूभागमा पनि छ भनेर काभ्रेमा चाहिँ एक किसिमको अनुसन्धानमा व्यावसायिक स्याउ खेतीमा चाहिँ सफल कृषक लक्ष्मण वाइबाज्यूको आज यो बारेमा आइपुगेका छौँ। स्याउको बारेमा लट्रम्म स्याउ छ, एकदमै यो व्यावसायिक कृषिमा, व्यावसायिक स्याउमा चाहिँ सफल कृषक पनि मान्न सकिन्छ उहाँलाई चाहिँ। विगत 5-7 वर्ष, 5 वर्षदेखि व्यावसायिक स्याउ खेती गर्दै आउनुभएको लक्ष्मण वाइबाज्यूको यो स्याउ सम्बन्धीको अनुसन्धानको अथवा स्याउको यो जानकारीमूलक भिडियो यहाँहरूलाई देखाउन गइरहेका छौँ। आज के हुन्छ, कस्तो हुन्छ, कस्तो मौसममा हुन्छ, कति हाइटमा हुन्छ, यसको सम्भावना के हो, यसलाई चाहिने चिजहरू के के हो, माटो कस्तो चाहिन्छ भनेर सम्पूर्ण जानकारी लागि यो पुरा भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यसका लागि अब थप सामग्रीका लागि लक्ष्मण वाइबाज्यूलाई सोध्न गइरहेका छौँ। नमस्ते सर, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा।
हजुर, नमस्कार नमस्कार हजुर
यो लट्रम्म स्याउ छ, यो ब्लक ब्लक नाम राख्नु भएको छ होइन, पुरै भरे भराउ देखिरहेको छ बोट, कुनै कुनै त एकदम थाम्नै गाह्रो छ।
हजुर हजुर हजुर।
यो कसरी सम्भव भयो, कति वर्ष अगाडि सुरु गर्नुभयो, यसको सुरुवातको बारेमा भनिदिनु न।
यो चाहिँ यस्तो छ, हामीले यो लकडाउन जुन बेला लकडाउन सुरु भयो त्यतिखेर नै रोप्न सुरु गरेको हो।
हजुर,
यसको रुट ल्याएर, रुट चाहिँ रुट भनेको त्यसको जरा हो है तलको, त्योभन्दा माथि साइन, हजुर त्योभन्दा माथि साइन चाहिँ यस्तै फलिरहेको रुखको साइन निकालेर हाल्नुपर्ने हुन्छ।
ए ए जरा ल्याउनु भयो। ए त्यो साइन भने कस्तो हुन्छ हजुरको?
त्यसको लागि चाहिँ यही यिनीहरू फलिरहेको जुन जुन फलेको छ हामीलाई कुन क्वालिटीको चाहियो, कस्तो चाहियो, त्यो चाहिँ हामीले त्यसमा जोड्ने हो।
हजुर, ए त्यो जरामा चाहिँ?
हजुर, जरामा जोड्ने, त्यसरी जोडेर बनाएको।
ए
यो चाहिँ हामीले 2023मा जोडेका थियौँ, अनि 24देखि यसले चाहिँ हल्का फल दिन थालेको थियो।
ए ए एक वर्षमै?
हजुर, एक बार होइन, दिन्छ दिन्छ दिन्छ।
ए एक वर्षमै फल दिँदो रहेछ? ए
यो छिट्टो हुनको लागि छिट्टो बनाएको हो यो रुट स्टक चाहिँ। रुट स्टक भनेको चाहिँ M9 root स्टकमा चाहिँ एकदम छिटो राम्रो फल्नको लागि
यसको प्रक्रिया, M9 को प्रक्रिया चाहिँ के?
प्रक्रिया यसको चाहिँ यो हाई डेन्सिटी खेती गर्ने हो यसलाई खासमा। अहिले हामीले देखिरहेका छौँ नि त, यो 3-3 फिटको रोमा चाहिँ हामीले रोपेका छौँ, लाइन बाई लाइनमा 3-3 फिटको, यो बिचको भाग चाहिँ 8 फिट हुनु पर्यो।
हजुर, ए यो दूरी चाहिँ, बिचको दूरी चाहिँ यो हुनु पर्यो, डिस्टेन्स यसको चाहिँ आफ्नै।
यसरी नै हजुर, यो यसको बिचको दूरी चाहिँ किनभने यहाँ चाहिँ सनलाइट चाहिँ भित्र छिर्नु पर्यो कि, यहाँबाट पनि छिर्नु पर्यो, यताबाट आएको यता पनि छिर्नु पर्यो, त्यो हिसाबले चाहिँ यो खेती हुन्छ।
ए ए यो सनलाइटले चाहिँ यसमा चाहिँ पर्याप्त मात्रामा के?
एकदम यसले सनलाइट भएन भने चाहिँ यसको कलरमा, यसको क्वालिटीमा चाहिँ फरक हुन्छ।
हजुर,
सनलाइटको कारणले नै यसको चाहिँ लगभग 60% काम चाहिँ सनलाइटको कामले गर्दा स्याउलाई क्वालिटी बनाउँछ क्या।
ए यो गुलियोपना दिने पनि यसले होला होइन?
गुलियोपना पनि दिनु पर्यो, त्यसको कलर पनि दिनु पर्यो, त्यसको लागि हो।
ए कलरको लागि पनि यो सनलाइट चाहिँ चाहियो है।
हजुर,
यो कस्तो ठाउँमा हुने रहेछ सर? यो पहिला त्यो गरौँ न, कस्तो यस्तो यसलाई मौसम चाहिँ अथवा हाइट चाहिँ वातावरण?
यो यस्तो छ, यो मौसमभन्दा पनि यसको हाइट चाहिँ समुद्रिक सतहबाट 1200 मिटरभन्दा माथि 2500सम्म चाहिँ एकदम राम्रो हुन्छ यो। अब त्योभन्दा माथि पनि हुन्छ नहुने होइन, तर त्यो चाहिँ ढिला पाक्छ क्या। जस्तो हाम्रो यहाँ चाहिँ भदौमा पाकिसक्छ, निकालिसक्छौँ, हार्भेस्ट भइसक्छ हाम्रो। अब मुस्ताङतिर खेती भइरहेको चाहिँ त्यो चाहिँ असोज कार्तिकतिर मात्रै हुन्छ फेरि, त्यो अलि ढिला, एक महिना 2 महिना ढिला हुन्छ।
भदौमा। हजुर
त्यो चाहिँ माथि चिसो पनि बढी हुन्छ नि त, त्यहाँको फ्लावरिङ टाइम पनि अलि ढिला हुन्छ, हामी कहाँ अलि छिटो फ्लावरिङ हुन्छ, त्यो हिसाबले चाहिँ हुने हो।
हो ए हजुर,
तर 1200 मिटर क्रस गरेपछि यसको क्वालिटी राम्रो फल्छ।
ए 1200 मिटर अधिकतम चाहिँ माथि चाहिँ?
हजुर, माथि अधिकतम भन्ने चाहिँ तपाईँको यस्तो छ, अहिले अब 2500सम्मको लागि चाहिँ सिफारिस भएकै जात हो यो।
ए
अब त्योभन्दा माथि पनि खेती भइरहेछ, तैपनि ढिला पाक्छ, अरू त केही हुन्न, फल्न फल्छ तर ढिला पाक्छ।
स्याउमा कसैले हात नहालेको तपाईँले चाहिँ कसरी सोच्नुभयो यो स्याउ खेती गर्छु भन्ने कहाँबाट आयो?
होइन यस्तो छ, यो चाहिँ पौराणिक रूपमा चाहिँ पौराणिक भन्दा पनि 45-46 सालतिर चाहिँ हाम्रो यहाँ पुरानो स्याउ खेती थियो, ट्रेडिसनल भनौँ त्यसलाई होइन।
ए यहीँ नै? ए हजुर
त्यो चाहिँ मयलसँग हाम्रो अहिले चाहिँ यो रुट स्टकसँग जोडिएको छ। त्यो चाहिँ मयलमा, मयल त बुझ्नुहुन्छ नि, नासपातीभन्दा सानो जङ्गली मयल, त्यो मयलको जरामा चाहिँ जोडेर स्याउ बनाएको थियो।
ए हजुर एकदम ए हजुर
अनि त्यसको चाहिँ क्वालिटी आएन। त्यो क्वालिटी नआउनुको कारण भनेको चाहिँ त्यसको मातृगुण स्याउले लियो, अमिलो अमिलो टर्रो टर्रो हुने मयल चाहिँ त्यो मातृगुण पनि अमिलो अमिलो टर्रो टर्रो आएर स्याउ पनि त्यस्तै फल्यो। त्यो भएपछि त्यसलाई क्यान्सल गरेर बसिरहेको थियौँ। अनि यो चाहिँ अब 2020तिर चाहिँ यहाँ पुरै बाँदर आउन थाल्यो मकै खेतीमा।
ए 2020तिर।
हजुर, अनि बाँदर आउन सुरु गर्यो, त्यही वर्ष पहिलो वर्ष आएको हो।
ए हजुर
मकै चाहिँ सखापसँग खाएपछि अब वैकल्पिक खेती गर्नुपर्छ, मकैमा त कुरेर साध्य छैन मान्छे, मकैमा जतिसुकै भयो नि मेरो बारी सबैमा आउँदाखेरि 20-30 हजारको मकै हुन्छ, त्यसको लागि हामीले 2-3 महिना 3-4 महिना कुर्ने कुरो भएन। अब भएन, अब के गर्ने भनेर सोच बनाएर व्यावसायिक स्याउ खेती गरौँ। यो भन्यो भने तपाईँको अब म्याच्योर भइसकेको बोट भइसकेपछि अब 2 वर्ष पछाडिदेखि चाहिँ यहाँ कम्तीमा 8-10 लाखको चाहिँ आम्दानी हुन्छ स्याउको चाहिँ भन्ने हिसाबले मैले त्यसरी सुरु गरेको।
स्याउको चाहिँ।
स्याउ हुन्छ भन्ने चाहिँ हुन्थ्यो, किनभने पहिला पनि भएकै हो, तर यसको जात मिलेन, जातको लागि चाहिँ प्रयास गर्नु पर्यो भन्ने हिसाबले मैले चाहिँ यो अहिले चाहिँ नयाँ जातको लेटेस्ट यतिखेरको जातमा चाहिँ अहिले नेपालमा चलिरहेको, इन्डियामा पनि चलिरहेको भने यो हो। अनि यही जातलाई खेती गर्न सुरु गरेको।
भनेपछि तपाईँले एउटा अर्को ज्ञानवर्धक कुरा के भयो भने हाम्रा दर्शकहरूलाई पनि यो कार्यक्रम हेर्ने 1200 माथि 2500 ल माथि त जति पनि हुन्छ भन्नुभयो, तर 2500सम्म एभरेजमा 2500 हाइटमा चाहिँ त्यो चाहिँ उपयुक्त मानिने, एकदम राम्रो मानिने भयो होइन?
हजुर हजुर हजुर, 2500सम्म एकदम राम्रो हुन्छ। हजुर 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 हजुर, एकदम एकदम।
त्यो सम्भव छ भन्ने भयो होइन? यसरी प्रकाश चाहिँ पर्ने ठाउँ हुनु पर्यो होइन?
हजुर,
यसलाई कुन साइड भन्ने हुन्छ? यो साइड चाहिँ सबै साइडमा हुने हुन्छ कि
ए यस्तो छ, कम्तीमा दिनमा 4 घन्टा चाहिँ घाम लाग्छ भने त्यो ठाउँमा खेती गर्दा हुन्छ, स्याउ खेती गर्दा हुन्छ।
स्याउ खेती? ल यो चाहिँ व्यावसायिक रूपमा हामी पछाडि परेका अथवा के गरौँ के गरौँ भन्ने माटो उपयोग कसैले गर्नु छ, यस्तै डाँडा कुनै छ, नभए अब भिड छ नि त पुरै, तपाईँले त उपयोग गरिराख्नु भएको छ एक किसिमको होइन?
हजुर, हो, हजुर हजुर,
माटो उपयोग पनि गर्नु छ भने त्यो चाहिँ सम्भव रहेछ। त्यो चाहिँ हाम्रो सरबाट, वाइबा सरबाट पनि सिकियो।
एकदम एकदम।
यो कुन कुन प्रजातिको छ भन्नुभयो, कति प्रजातिको भन्नुभयो सर?
हामीसँग डेलिसियस र गालामा हो। अब जात त यो रेड डेलिसियस भयो, Z1 छ, त्यसपछि सुपर चिप छ होइन। अब यो जात भन्दा पनि खासमा चाहिँ दुईटा हो क्या, एउटा चाहिँ डेलिसियस हो, एउटा चाहिँ गाला हो।
ए मिठो चाहिँ कुन हुन्छ त्योमा?
होइन, यो गाला चाहिँ, गालाको कस्तो छ भने गाला चाहिँ यसको बोक्रा पातलो हुन्छ, त्यो कारणले चाइनाको फुजीसँग कम्पिटिसन गर्ने भने गालाले मात्रै हुन्छ, डेलिसियसले गर्न सक्दैन, त्यसको बोक्रा बाक्लो हुन्छ होइन।
हजुर ए
अनि धेरै समय राखेर खान पनि मिल्दैन डेलिसियस।
ए
अब यो चाहिँ कम्तीमा 3-4 महिना राख्यो भने पनि केही फरक पर्दैन।
4 महिनासम्म
लगभग 3-4 महिना त मैले टिकाएकै छु।
हो?
हजुर,
ए कसरी केमा राख्नुहुन्छ, बोटमै कि घरमा?
होइन त्यत्तिकै राख्दाखेरि पनि 3-4 महिनासम्म बस्छ क्या यो।
ए केही समस्या नहुने?
चोटपटक लाग्नु भएन, टिप्दाखेरि राम्रोसँग जतनले टिप्नु पऱ्यो। त्यसो गऱ्यो भने 3-4 महिना टिकेको छ यो चाहिँ।
टिप्दाखेरि त के काटेर गर्नुहुन्छ कि हातले नै?
होइन होइन, यसलाई निकाल्ने चाहिँ यसको यो बिम्ब हुन्छ, यहाँबाट चाहिँ यो अब यो अर्को वर्ष फल्नलाई यहाँ बिम्ब तयार भइरहेको छ, यसलाई नभाँचिकन यसको निकाल्ने हो क्या।
हजुर हजुर ए त्यसरी निकाल्ने है।
हजुर हजुर,
कति कति रोपनीमा छ सर तपाईँहरूको यो टोटल खेती चाहिँ?
मेरो यो 6-7 रोपनीमा होला सर अहिले।
6-7 रोपनी है। भनेपछि 6-7 रोपनीमै मेहनत गऱ्यो भने 5-6 वर्ष धैर्य राख्यो भने 8-10 लाख कमाउन सकिने रहेछ होइन?
एकदम एकदम, त्योभन्दा बढी हुन्छ, कम हुँदैन।
हजुर, कम हुँदैन है।
हजुर, धेरै धेरै सम्भावना छ।
भनेपछि सम्भावना छ नेपालमा भन्ने कुरा भयो। तपाईँहरूले त एक किसिमको चुनौती पनि हो, हुँदैन, मतलब इन्डियाबाट भारतबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो, दुई ठाउँबाट आउँथ्यो।
हो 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 हो,
पछिल्लो समय मनाङ मुस्ताङमा पहुँच पुग्यो, गाडीको भयो, त्यहाँबाट अहिले जुम्ला हुम्लामा पुग्यो, थोर थोरै आउनु थाल्यो।
हजुर हजुर
अहिले यहीँ नजिकै काठमाडौँबाट राजधानीबाट यति नजिकै एकदम स्वच्छ सफा होइन हाइजेनिक खान पाइयो, दिनुहुने भयो होइन?
हजुर,
यो सम्भव रहेछ भन्ने कुरा।
एकदम एकदम। यो चाहिँ कस्तो छ भने जुम्लाबाट त्यहाँको ट्रान्सपोर्टेसन चाहिँ काठमाडौँमा लिएर आउने ट्रान्सपोर्टेसन चार्ज भने अलिक महँगै पर्छ होइन।
महँगो एकदम।
पहिला पहिला त अझ 70-80 रुपियाँ किलो नै पर्थ्यो त्यहाँको लिएर आउँदाखेरि, अहिले चाहिँ अलिक घट्या छ होइन।
हजुर।
त्योभन्दा अब हामी कहाँ अलिक छिटो पनि पाक्छ फेरि त्यहाँको भन्दा, यो नजिकै भयो नि त काठमाडौँभन्दा। त्यो हिसाबले पनि मूल्यमा चाहिँ यो यहाँको जति मूल्य यो काठमाडौँको उपत्यकाको वरिपरिका जिल्लाहरूको जति त राम्रो त उहाँहरूको त हुँदै सक्दैन, मूल्य पनि पाउँछ, छिटो बजारमा जान्छ। यतिखेर चाहिँ स्याउ चाहिँ सर्टेज भएको समय हो होइन।
हजुर।
अब टिपेर पठाइदिउँ नि त बजारमा भने पनि हुने बेला भयो नि त। अब त हाम्रो त साउनको 15 भन्दा पछाडि त हार्भेस्ट हुन सुरु गर्छ। अब तैपनि यो वर्ष चाहिँ साउनभरि राखौँ भन्ने योजना बनाएको छौँ।
किन त्यो वृद्धि हुने भयो कि वेटमा कि मिठोपन?
होइन, त्यसमा अझ मिठास बढी हुन्छ, पाकेपछि मिठास हुन्छ।
ए मिठास चाहिँ।
काँचो स्याउ चाहिँ जाँदाखेरि यो चाहिँ कस्तो खालको स्वाद रहेछ भन्नुभन्दा एकदम राम्रो रहेछ भन्ने खालको बनाउनको लागि चाहिँ महिनाभरि राख्दा अझ राम्रो।
हजुर हजुर। यो इन्डिया चाइना फुजी भयो, इन्डियाको चाइनाको फुजी भयो, इन्डियाको त अब अरू अरू सबै धेरै थरी छ त्यो र यहाँको मिठासपन आफ्नो अथवा जुम्ला हुम्ला मुस्ताङ।
हजुर हजुर, होइन फुजीसँग त फुजी अब चाइनिज फुजी चाहिँ अब त्योसँग कम्पिटिसन गर्ने भने गालाले स्याउले नै गर्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब एउटै थालमा चाहिँ काटेर कसैलाई दियो भने स्याउको स्वादमा चाहिँ छुट्याउन सक्दैन, त्यतिसम्मको स्याउ फल्छ।
ए ए त्यस्तो हुन्छ है।
एकदम एकदम।
यो लिपोत गर्नुभएको रहेछ, के हो यसको चाहिँ के तरिका, के प्रत्येक वर्ष गर्नुपर्ने के?
यो गर्नुपर्छ।
हजुर
यसमा खास चाहिँ अब बोडो मिक्सचर बनाएर हाल्नुपर्ने हो होइन।
हजुर
त्योभन्दा पनि अझ हाम्रो प्राकृतिक रूपमा रातो माटो अनि गाईको गौत भयो, गोबर भयो, त्यसलाई ती तिनवटा चिजलाई मिसाएर राखेपछि त्यसले भन्दा पनि अझ राम्रो काम गर्छ क्या यसले।
हजुर हजुर। गाईको गौत भयो, गोबर भयो अनि रातो माटो, तिनटाले चाहिँ लगाइराख्नु पर्ने भयो।
रातो माटो, हजुर, तिनवटा, हजुर। यति लाउँदाखेरि चाहिँ यसको जरामा चाहिँ वरिपरि किरा बस्ने यताउता हुन्छ नि त, त्यसले गर्दा बोटलाई असर गर्छ।
हजुर हजुर, जोगाउने भयो।
त्यसको लागि जोगाउनको लागि यो गर्नुपर्छ,
अरू ख्याल गर्नुपर्ने यो झारपातहरू यताउता गोलमेलहरू के हुन्छ?
एकदम गर्नुपर्छ। यसको फेदमा चाहिँ वरिपरि सफा नै चाहिन्छ जतिखेर पनि।
हजुर।
अब यो यसलाई यहाँनिर ढाकेपछि यसको तलबाट फेरि अर्को जरा निक्लिन थाल्छ, अनि त्यो जरा चाहिँ घाम लाग्न सुरु गरेपछि फेरि सुक्छ, सुकेपछि त्यहाँबाट किराहरू पस्छ क्या।
ए
त्यो भएर सफा गऱ्यो भने किरा पस्न पाउँदैन।
ए
हाम्रो बोट चाहिँ लङ लास्टिङ टिक्छ, यो कम्तीमा 25-30 वर्षसम्म टिकाउन सकिन्छ।
ए यो बोटको आयु चाहिँ 30 वर्ष?
लगभग 25 वर्ष चाहिँ नर्मल्ली नै भन्छ। इटालीमा चाहिँ त्यहाँको भिडियोहरू हेर्दाखेरि त्यहाँको मान्छेहरूले हालेको उसमा चाहिँ लगभग 40-45 वर्षसम्म पनि बचाएर राखेका छन् बोट चाहिँ।
हजुर। यो चाहिँ राम्रो रहेछ है कि जस्तै एउटा किवी भयो होइन, अर्को यो अङ्गुर भयो है, अनि यो भयो होइन, यिनीहरू चाहिँ एकपटक लगायो भने बाँकी स्याहार सुसार त गर्नु पऱ्यो, यसको गोडमेल यताउता गर्नु पऱ्यो होइन, यसलाई गर्नु सरसफाइ यताउता चाहिने भयो।
हजुर हजुर, पऱ्यो, हजुर
त्यो त्यसका अलावा चाहिँ 20-25 वर्ष चाहिँ मजाले एउटा लाइफ भनौँ न, यो जागिरको लाइफ जस्तै भयो होइन, मजाले पेन्सन जस्तै दिने भयो।
हजुर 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 हजुर। यस्तो हो, अब घरिघरि लगानी गर्नु परेन, बिरुवामा चाहिँ प्रत्येक वर्ष लगानी गर्नु परेन। जस्तो अरू खेती गर्दा बिउ चाहिँ प्रत्येक वर्ष किन्नु पऱ्यो, प्रत्येक वर्ष चाहिँ त्यसलाई खेती गर्नु पऱ्यो, नयाँ रूपमा चाहिँ रोप्नु पऱ्यो, फेरि निकाल्नु पऱ्यो, हार्भेस्ट गर्नु पऱ्यो। अब यो खर्चिलो हुन्छ नि त।
हजुर
त्यो हिसाबले अब यसलाई चाहिँ एकचोटि चाहिँ लगानी गरिसकेपछि आफ्नो मेहनतले चाहिँ आफूले केयर गर्न सक्यो भने 25-30 वर्ष आरामले चाहिँ यो उत्पादन लिन सकिन्छ क्या यसबाट।
हजुर हजुर। ए ए हजुर। यो लगानीको हिसाबले चाहिँ कतिको छ? खर्चिलो चाहिँ कतिको छ सर?
होइन, खासै धेरै खर्च त हुँदैन, नर्मल्ली 500 रुपियाँमा बिरुवा पाइन्छ यसको एउटा।
एउटा बिरुवा 500मा?
हजुर, पहिलो वर्षको 500मा। अब कोहीलाई चाहिँ मलाई अलिक ठुलो खालको चाहियो, छिटो फलाएर खानु पऱ्यो भन्नेहरूलाई चाहिँ अलिक महँगो पर्छ, 750 1000सम्म नि पर्ने भयो एउटै बिरुवाको।
एउटै बिरुवाको।
नत्र भने 4 फिटसम्मको बिरुवा चाहिँ लाँदाखेरि लगभग 500मा पाइयो।
हजुर।
अनि त्यसलाई चाहिँ खाल्डो खन्ने, मल व्यवस्थापन गर्ने, सबै कुरा गर्दा पनि 1000भन्दा माथि जाँदैन क्या यसलाई तयारी हुनलाई एक बोटलाई।
खर्च एक बोटलाई। ल यो चाहिँ चोर्यो के कसैले कपी गर्ला भन्ने पनि भएन, चोर्ला भन्ने पनि भएन, केही भएन, जे होस् गर्न चाह्यो भने हुन्छ भन्ने भयो होइन?
हजुर, एकदम एकदम एकदम।
यसको सम्भावना बजारीकरण चाहिँ के छ, बजार चाहिँ के छ हजुरको?
होइन, बजारको लागि त समस्यै छैन। मेरो त यो भिजिटरले नै सक्नुहुन्छ, यो हाम्रो पर्यटन क्षेत्र हो, अब भिजिटरले नै सकिन्छ।
हजुर।
तैपनि त्यसरी नै सकिन्छ।
मलाई 1 केजी 2 केजी 5 केजी भन्नेहरू होइन? हजुर।
तैपनि बजारै लानु पर्यो भने पनि यो बनेपा पुऱ्याउन पनि पाइँदैन क्या, पनौतीको बजार पनि पुग्नु परेन, हाम्रो यहीँको लोकल बजारमै जान्छ यति त।
ए लोकलमै जान्छ है।
हजुर, यो M9।
M9 भयो। अब अन्त कहाँ जान्छौँ हामी अर्कोमा?
अब यो माथिल्लोमा जाऊँ न।
यो माथिल्लो लग्यो। यो स्याउ चाहिँ दुईवटा कलर रहेछ हजुरको। यो चाहिँ के कालो कालो रातो होइन?
यो डेलिसियस, डेलिसियस, यसलाई डेलिसियस भन्छ।
कस्तो? ए डेलिसियस भयो, यो पनि डेलिसियस भयो होइन?
हजुर, यो डेलिसियस भयो।
तर यो चाहिँ फरक छ। यो के?
यो चाहिँ गाला, गालामा हो।
गाला।
यसले चाहिँ पोलिनेसनको काम गर्छ क्या।
हजुर अँ,
यो आफू पनि फल्छ, आफूलाई पोलिनेसन, सेल्फ पोलिनाइजर पनि हो यो।
हजुर अँ,
अनि यिनीहरूलाई पनि पोलिनेसन दिन्छ क्या।
अँ यसले
त्यो भएर चाहिँ यो सँगसँगै रोप्नुपर्छ यसलाई।
अँ यो झर्ने यिनीहरू चाहिँ कतिको सम्भावना के हुन्छ यो बिग्रेर यता?
होइन, यो यस्तो हो, अलिअलि अब धेरै राखेको छ योपालि असिना आएर होइन, एउटा झुप्पामा एउटा मात्रै स्याउ राख्ने हो सिस्टममा।
हजुर अँ
हामीले चाहिँ दुईवटा तिनवटा भए पनि छोडिदिएका छौँ।
ए
अनि त्यो साँग्रो हुँदै आएपछि ठेलेर झारिदिनु पनि झारिदिन्छ।
कुनै कुनै यो यति ठुलो छ होइन, यिनीहरू सानो छ तुलनात्मक रूपमा होइन।
हजुर,
यो चाहिँ राम्रो उपाय हो, मलजल पाएर कि के कम भएर?
होइन होइन, त्यस्तो पनि होइन।
हजुर
यो चाहिँ खासमा यस्तो हो कि यसलाई चाहिँ अब यसमा त फलको हिसाबले कम छ नि त, त्यो भएर हो।
अँ ए फल कम भयो।
यो थिनिङ गर्नुपर्छ भने त्यही भएर हो क्या।
ए हजुर अँ। यो लाइन चाहिँ के भन्नुभयो यो?
यो हाम्रो 111मा।
ए 111मा सबै प्रत्येकको नाम राख्नु भएको छैन?
हजुर, होइन, नाम राख्नु पर्दैन, त्यो त रुटको नाम हो, हामीले नाम राख्ने होइन।
रुटको नाम भयो। ए हजुर अँ।
यो चाहिँ कुन रुटमा रोप्या भन्ने कुरा हो।
ए अँ यो चाहिँ थोरै फल भएर गजब छ यसको होइन।
हजुर,
यो झन्डै झन्डै कति 200 ग्राम जति होला यो?
अहिले 200 पुग्यो त्यो त।
ए हजुर अँ। यो हातमा गुलेली समात्नु भएको रहेछ कि सुरक्षाको लागि हो क्या हो?
यो चाहिँ बाँदर आयो भने पनि हान्न हुन्छ, तर्सिन्छ नि त, तर्साउने हो।
स्याउको सुरक्षा। हजुर अँ हजुर अँ
अनि यस्तो यो चराहरू यो नजिक नजिकको अगाडिको रुखहरूमा आएर बस्या हुन्छ, अनि तिनीहरूलाई नि धपाउन पाइन्छ क्या यहाँबाट लखेट्नको लागि।
हजुर अँ। ए
अब यो मार्न त सिप पनि हुनु पऱ्यो, पहिला कुरा मार्न त मार्नै सकिँदैन, मार्न पनि पाइँदैन होइन, तैपनि लखेट्न चाहिँ लखेट्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ।
अँ मार्न पनि पाइएन होइन? हजुर अँ। ए त्यो दिनभरि समाति राख्ने हो?
यो चाहिँ लगभग लगभग हातैमा हुन्छ, जतिखेर पनि बोकेरै हिँड्ने हो।
ए हो? ए हजुर।
अब आयो भनेदेखि धपाउन पाइयो। बाँदर चाहिँ गुलेली देखेपछि तर्सिन्छ क्या।
ए हजुर।
अब हामीले हातले चाहिँ ढुङ्गाले हान्यो भने पनि त्यो पत्याउँदैन त्यसले।
हजुर
अब गुलेली देखेपछि चाहिँ केले हान्न लायो भन्ने भएर त्यो बाँदर एकदम तर्सिन्छ।
हजुर अँ।
त्यसको लागि पनि चाहिन्छ कि यो चाहिँ।
ए हजुर अँ। चराले के चारचोटि ठुङ्यो भने एकै उ गर्छ सघाउँछ भने कुन चाहिँ चरा भन्नुभयो?
त्यो चाहिँ कोइली हो।
ए कोइलीले चाहिँ के गर्छ भन्नुभयो?
कोइलीको चाहिँ त्यसको चुच्चो अलि लामो हुन्छ क्या, अनि त्यसले टङ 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 ठुङ्छ।
अँ
तर यो कोइली लाग्ने पनि त्यति छिटो लाग्दैन। यो चाहिँ असारको अन्तिमतिर यो स्याउ जब ठुङ्दाखेरि चाहिँ त्यो नरम हुँदै आउँछ पाकेपछि, त्यतिखेर मात्रै हो, त्योभन्दा अगाडि केही पनि फरक पर्दैन।
ए ए
आउँछ, यसो ठुङ्गेर हेर्छ, त्यो चिप्लिन्छ नि त, त्यसले टोक्न सक्दैन, भाग्छ, त्यो गइहाल्छ। फेरि यो चाहिँ अब पाक्न लागेपछि चाहिँ त्यसलाई कुर्नुपर्ने भनेको यही अन्तिम 2 महिना हो क्या।
यो यसपालि चाहिँ कति उत्पादन कति कति केजीसम्मको टार्गेट लिनुभएको छ सर?
यसपालि त्यही हो, बढीमा हाम्रो चाहिँ 800-900 किलो उत्पादन गर्ने गरी।
800-900 केजी। बजार अब पनौती उता कट्दैन भन्नुभयो होइन?
हजुर, होइन, त्यो समस्या छैन बजारको त।
त्यो भयो। रोगको चाहिँ के हुन्छ? किरासिरा लाग्ने अथवा अन्य रोग यो खस्ने फुलमै झर्ने के हुन्छ त्यसको चाहिँ रोगको डर चाहिँ?
होइन, खासै त्यत्रो धेरै रोग त लाग्दैन।
हजुर अँ।
यसलाई लाग्ने भने चाहिँ फङ्गल्स लाग्ने सम्भावना बढी हुन्छ।
त्यो चाहिँ के?
फङ्गल्स भनेको चाहिँ डडुवा भन्छ नि नेपालीमा, यो गोलभेडातिर लाग्ने डडुवा जस्तै त्यस्तो चाहिँ सम्भावना हुन्छ।
ए अँ अँ अँ
यसलाई फङ्गिसाइडहरू हाल्नुपर्ने हुन्छ।
हजुर।
अब प्राकृतिक रूपमा गर्दा चाहिँ गाईको गौतहरूलाई प्रयोग गर्न सकिन्छ।
ए ए गाउँ चाहिँ जरामा?
हजुर, होइन होइन, यो पातमै छिर्किने, त्यसलाई पानी मिसाएर छिर्किनुपर्छ।
ए पातमै? ए हजुर।
अब भएन भने बजारमा चाहिँ फङ्गिसाइडहरू पाउँछ, त्यही युज गर्ने हो।
अन्य औषधि त केही प्रयोग गर्नु परेन?
अरू खासै त्यस्तो पर्दैन।
ए अन्य वन्य जन्तुहरू चाहिँ जस्तो पशुपन्छीहरूको ऊ चाहिँ
पशुपन्छी त चरन क्षेत्र बनाउन त पाइएन होइन।
अघि नै पनि देख्यौँ तपाईँ ऊ ड्रम बजाउँदै आउनुभएको।
अब यो खास समस्या भने बाँदरको हो, नेपालभरि नै समस्या।
अँ
तर त्यसलाई पनि मान्छेले कुरेर बसेपछि बाँदर लाग्दैन क्या।
ए
अब मेरो यो फर्ममा चाहिँ अहिलेसम्म 5 वर्ष भयो, अब फल नै लागेको 3 वर्ष भयो, अहिलेसम्म यो तल तल पाखातिरसम्म चाहिँ आउँछ, तर हाम्रो यहाँ चाहिँ आउनै दिँदैनौँ क्या हामीले त्यसलाई।
हजुर अँ। अनि राति चाहिँ कसरी गर्ने? दिउँसो त हेर्ने?
राति बाँदर आउँदैन, रातिलाई समस्या छैन बाँदरको।
ए हो? ए बाँदरको समस्या दिउँसो मात्र हो?
हजुर हजुर, हो, आउँदैन आउँदैन।
ए ए राति चाहिँ नआउने। ल हजुर अँ
चराचुरुङ्गी आउँछ होइन, त्यसको लागि अब यो धेरै राम्रोसँग उत्पादन लिन लागेपछि त जाली हाल्न मिलिहाल्छ त्यसलाई होइन।
हजुर अँ
अब अहिलेलाई तत्काललाई चाहिँ अब धेरै लगानी किन गर्ने भन्ने हिसाबले जाली नहालेको।
हजुर
त्यसलाई पनि यसो मैले स्पिकर बजाएर हिँड्छु नि त, त्यसको आवाजले गर्दाखेरि भाग्छ तिनीहरू पनि, चराहरू पनि भाग्छ।
अँ। ए चरा पनि भएको छ? ए अरू अन्य समस्या त केही पनि हुँदैन है त्यस्तो भने?
अरू समस्या त्यस्तो आउँदैन, खासै समस्या छैन। यसलाई मेन कुरा चाहिँ के हो भने यसको यो पानी जम्न दिनु हुँदैन क्या।
ए पानी जम्नु भएन?
पानी जम्नु हुँदैन, त्यसको लागि चाहिँ निकास चाहियो। अब भिरालो जग्गा छ हाम्रोमा, त्यति समस्या हुन्न।
हजुर अँ।
जसको सम्म जग्गामा खेती गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ नाली चाहिँ खन्नै पर्छ, क्लियर हुनुपर्छ।
क्लियर हुनु पर्यो।
त्यसो गरिएन भने यसको जरा कुहिने सम्भावना हुन्छ र छिट्टो बोट मर्न सक्छ।
ए, यसको आयु पूर्ण नहुन सक्छ भन्ने हो।
धेरै समय आफ्नो लगानी मात्रै खेर जान सक्छ नि त। त्यो भएर चाहिँ कम्तीमा पनि नाली चाहिँ व्यवस्थापन गर्नु पर्यो। यहाँ पानी चाहिँ बस्न दिनु भएन यसको फेदमा। अब बर्खाको सिजनमा तपाईँको गर्मी सिजन हो, बर्खा सिजन भनेको पानी आएर जम्छ अनि फेरि घाम लाग्छ, घाम लागेपछि त्यो पानी उम्लेर त्यो जराहरू कुहिन्छ क्या, त्यो भएर चाहिँ समस्या हुन्छ।
ए हजुर।
सम्म जग्गा छ भने चाहिँ नालीको व्यवस्थापन अनिवार्य नै छ त्यो चाहिँ।
अरू बाँदरले सताएका मान्छेहरूलाई चाहिँ अरू अरू चिजमा पनि एकदम अट्याक गर्यो भन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ? यसको चाहिँ उपचार तपाईँहरूले गरेर आएको ट्याक्कै?
होइन, बाँदर त समस्यै होइन नि।
ए
बाँदर मान्छेले किन बाँदरलाई समस्या देख्छ, म अचम्म लाग्छ क्या मलाई।
ए
बाँदर कुनै हालतमा नि समस्या होइन, समस्या आफ्नो दिमागमा छ भन्छु म चाहिँ।
ए हजुर।
किसानको आफ्नो दिमागमा चाहिँ समस्या बसिरहेछ। अब कुर्न सक्ने खालको व्यवसाय गर्नु पर्यो क्या। जसले पौराणिक रूपमै गरिरहे मकै खेती मकै खेती मकै खेती गरेपछि गहुँ खेती जौ खेती गर्छ नि त होइन, त्यसमा चाहिँ बाँदर चाहिँ आएर उसले पनि त खान त खोजिहाल्छ, आउँछ। तर तपाईँले त्यसको उत्पादनले तपाईँले त्यहाँ बसेर 3-4 महिनासम्म कुरेर बस्न सक्नुहुन्न, कमाएर अन्त पनि कमाएर खानुपर्ने हुन्छ होइन। अब मान्छेले कुर्ने हो भने बाँदर त मान्छेभन्दा पनि बाठो हुन्छ, त्यो मान्छे देखेपछि आउँदै आउँदैन क्या। त्यसलाई अब यो गुलेली सुलेली पड्काउने हान्ने होइन, अनि यो स्पिकरहरू बजाइदिने, उसलाई अत्याउने क्या, भनेपछि त्यो एरियामै आउँदैन। बाँदर कुनै हालतमा समस्या होइन। हाम्रो नि यहाँ दुई टोली छ, यतापट्टि 100वटा जतिको टोली छ, यता पछाडिपट्टि चाहिँ अर्को 100वटा जति छ। यिनीहरू दुईतिरबाट आइपुग्छ आउन त होइन।
बाँदर नै?
आज बिहान पनि आएको थियो, त्यहाँ पारी पारीतिर चाहिँ कुदिरहेको थियो।
ए ग्रुपमै आउँदो रहेछ?
ग्रुपै आउँछ नि, एउटा आउँदैन नि त त्यो त।
ए
अनि त्यसरी आउँछ, आएपछि चाहिँ त्यसलाई कुर्न चाहिँ पऱ्यो क्या।
ए
मान्छे भएपछि त मान्छे भएको ठाउँमा आउँदैन त्यो। त्यो हो, बाँदर समस्या होइन, हाम्रो व्यवसाय चाहिँ समस्या हो क्या।
त्यो दुइटा। ए
पुरानो खेती गरिरहने व्यवसाय चाहिँ छ नि त, त्यो चाहिँ समस्या। त्यो त अब एकल बारी भनौँ, एकल भने 3 रोपनी हुन्छ गाउँघरमा होइन। 3 रोपनीमा खेती गऱ्यो भने उसले 15,000देखि 16,000 बराबरको मात्रै मकै उत्पादन हुँदो रहेछ। लगानी 10,000 हुन्छ, फाइदा भने 5,000 हो होइन। अनि 5,000को लागि त्यो मान्छे 3-4 महिना त्यो बारीमा कुरेर बस्न सक्दैन।
सक्दैन।
अब यसरी व्यावसायिक रूपमा गर्ने हो भने त यसमा त 8-10 लाख रुपियाँ आम्दानी हुन्छ भनेपछि 2 लाख रुपियाँ चाहिँ 2 महिना कुर्ने हो, यसलाई धेरै कुर्नु नि परेन। 2 महिना कुर्नको लागि 1-1 लाख दिएर दुईवटा बलियो मान्छे राख्यो हुन्छ क्या, केही समस्यै छैन भन्छु म चाहिँ यो।
ए 2 महिना 2 महिना मजाले हेर्नु पर्यो।
दुई महिना राख्दियो भने पुग्यो। 50-50 हजार दिएर राख्यो भने पनि 2 लाखभन्दा त खर्च भएन त होइन।
भएन।
त्यो भएर बाँदर समस्या होइन, हाम्रो काम चाहिँ समस्या हो क्या, त्यसो गर्नुपर्छ भन्ने लाग्छ।
तरिका समस्या भयो भनेपछि बाँदरलाई डिस्टर्ब गरेर राख्नु पर्यो।
हजुर, तरिका समस्या हो।
ग्याङ छ यहाँ पनि, दुईवटा ग्याङ छ, ग्रुप छ, के सल्लाह गर्दो रहेछ क्या हो?
छ छ छ छ होइन, त्यो दुइटै भेट्यो भने त लडाइँ गरिहाल्छ, जुदाजुद हुन्छ बाँदरको पनि होइन।
ए अँ
उनीहरू चाहिँ एउटा टोली आयो भने अर्को टोली साइड लाग्छ, त्यो उनीहरूको पनि आफ्नो एरिया हुन्छ, अनि त्यो एरियामा बस्ने हो।
ए हजुर अँ
सबै मिल्न सक्दैन, ग्रुप ग्रुपमा मात्रै मिल्ने हो तिनीहरूको नि।
ए आफ्नो आफ्नो इलाका डन इलाका सम्हाले जस्तै गर्ने भएन।
एकदम एकदम।
अब यो पछि हामी कहाँ हेर्छौँ सर? नर्सरी हेर्छौँ होइन हामी?
हजुर, अब नर्सरीमा।
जे होस् स्याउमा सम्भावना चाहिँ यो भयो।
हजुर
सिक्न चाहने, रुचि राख्ने देश विदेशमा हुने दर्शकहरूलाई चाहिँ अन्य हामी कृषकका गाई भैँसी कुखुरा अन्य अन्य कालिजदेखि लिएर धेरै थरीहरू देखायौँ होइन, अन्य बालीहरू केरा खेतीदेखि लिएर अङ्गुर खेतीदेखि लिएर सबै देखायौँ।
हजुर हजुर
आज स्याउमा आइपुग्यो पहिलोचोटि होइन।
हजुर
कृषिमा यो स्याउकोमा चाहिँ देश विदेशबाट हेर्ने दर्शकहरूलाई चाहिँ यसको लगानीको बारेमा र 8 रोपनीमा भन्नुभयो जस्तै तपाईँले होइन, सानो जमिनमा पानी मात्र जम्नु भएन, पानीको निकास राम्रो हुनु पऱ्यो भन्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि थप सिक्न चाह्यो भने तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने के कसरी सम्पर्क गर्ने?
होइन, मेरो 9841173161 मेरो नम्बर भयो।
हजुर
वाट्सएपमा पनि त्यही नम्बरै छ। अब फेसबुकमा लक्ष्मण वाइबा भनेर सर्च गऱ्यो भने पछाडि ब्याकग्राउन्डमा स्याउको फोटो हालेर राखिदिएको छु, त्यसरी पनि गर्न सकिने भइयो।
हजुर। तपाईँ किनभने एक किसिमको सामाजिक व्यक्तित्व पनि भएको भएर त्यो जिम्मेवारी, सामाजिक उत्तरदायित्व एक किसिमको होइन, आफूले जानेका कुराहरू चाहिँ सबैले सिकाउन तयार।
हजुर हजुर हजुर। होइन, जाने कुरा त अब यहाँ त धेरैजना आइसक्नु भएको छ होइन।
हजुर
धेरैजनालाई मैले सल्लाह सुझाव दिएर पठाउने गरेको छ। अब लगानी नफसोस् किसानको होइन, लगानी गर्दाखेरि लगानी नफसोस्।
हजुर
कम्तीमा एक रोपनीमा खेती गर्दाखेरि 50,000 बराबरको बिरुवा चाहिन्छ होइन।
50,000को एक रोपनीमा, 8 रोपनीमा गर्ने हो भने 4 लाख चाहियो।
50,000को एक रोपनीको लागि 4 लाख रुपियाँ चाहिन्छ।
अरू खर्च चाहिँ
अनि अरू सामान्य खर्च भने 1-2 लाख रुपियाँ अरू खर्च
भने 6 लाखमा 8 लाखमा मजाले 6-8 लाखमा।
8-10 रोपनी खेती गर्न सकिने भइयो।
तर के हो भने त्यो लगानी मात्रै गरेर हुँदैन कि म त्यो काम गर्नलाई चाहिँ दृढ भएर लाग्छु, त्यो मेरो व्यवसाय नछोडिकन काम गर्छु भनेर सोच बनाउने मात्रैले गर्नु पर्यो। नत्र फेरि रोपिदिएर यसरी फल्छ भनेर यसरी स्याउ फलाउनलाई त्यति सजिलोले फुत्तै फल्दैन नि त रोपेको भरमा। त्यो भएर रोप्नुभन्दा पनि त्यसमा मेहनत गर्नु चाहिँ ठुलो कुरा हो क्या।
कतिको मेहनत गर्नुहुन्छ, कतिको लगाव छ, कतिको निरन्तरता छ भन्ने भयो होइन।
हो हो हो
लक्ष्मण वाइगा सरको एकछिन अगाडि मात्र अनौपचारिक रूपमा कुरा गरेका थियौँ हामीले। काठमाडौँमा बसोबास छ, काठमाडौँमा घर छ, काठमाडौँकै घरमा छतमा पनि उहाँले स्याउ उत्पादन गरिसक्नु भएको छ, प्र्याक्टिकल होइन रिसर्च गरेर चाहिँ उत्पादन गरिसक्नु भएको छ एक किसिमको।
हजुर हजुर,
उहाँ चाहिँ सबल व्यवसायी पनि हो एक किसिमको। त्यही भएर अन्य जानकारीको लागि लक्ष्मण सरलाई पनि भन्न जानकारी लिन सकियो, डाइरेक्ट सम्पर्क गर्न सकियो।
सकियो सकियो,
सम्भावना छ स्याउमा भन्ने भयो। बिउ बीज पनि उहाँले यसको बिरुवा पनि उत्पादन गर्दै बिक्री वितरण समेत गरिराख्नु भएको छ होइन।
हजुर
सिकाउने काम छँदैछ, सामाजिक उत्तरदायित्व उहाँहरूले वहन गरिराख्नु नै भएको छ होइन। यो दर्शकलाई चाहिँ जानकारीमूलक भयो।
हजुर।
अब हामी चाहिँ बिरुवामा नर्सरी जाने भयो भने
हामी बिरुवामा जान्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ के हुनु पर्यो भने मैले यो अब यो कहाँ कहाँ हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ क्या फेरि, होइन?
हजुर
अनि 1200 मिटरभन्दा माथि छ मेरो ठाउँ भनेपछि नेपालको अधिकांश पहाडी जिल्लाहरूमा चाहिँ यसको सम्भावना धेरै छ।
त्यसको लागि राम्रो, अधिकतम राम्रो मानिने, त्यसमा पनि थप राम्रो मानिने चाहिँ माटो।
अधिक होइन, यस्तो हो, माटोको कुराले खासै त्यति प्रभाव पर्दैन।
ए हजुर,
यस 200 घन्टा, वार्षिक 200 घन्टा चिलिङ our चाहिन्छ। चिलिङ आवरको माप्ने त्यो नाप्ने तरिका भने चाहिँ 0 डिग्रीबाट माथितिर हुनु पर्यो, त्यो माइनसमा गइसकेको हिसाब हुँदैन, त्योभन्दा माथि हुनु पर्यो, 6 डिग्रीसम्म हुनु पर्यो।
ए ए
वर्षको 200 घन्टा चाहिँ चिसो हुनुपर्छ त्यसलाई।
ए
त्यति भयो भने चाहिँ यो एकदम राम्रो हुन्छ क्या।
बिरुवालाई
मेरो ठाउँमा जाडो महिनामा चाहिँ हल्का तुसारो पर्छ अथवा तुसारै नपरे पनि चिसो हुन्छ, 2-3 डिग्रीमा झर्छ भन्ने लाग्छ भने त्यो 200 घन्टा पुग्छ क्या।
ए
पुस माघ फागुन लगभग मङ्सिरको आधा आधीबाट चाहिँ चिसो सुरु हुन्छ होइन, अनि लगभग 100 दिन जति हुन्छ।
हजुर
100 दिनमा 2 घन्टा चिसो भयो भने पुग्यो, त्यति भयो भने पुग्छ।
हजुर पुग्यो है। हस्, अब नर्सरीमा जाने भयौँ हामी। यो चाहिँ नर्सरी रहेछ होइन सर?
हजुर हजुर, यो नर्सरी हो। यहाँ चाहिँ
कति छ बिरुवा, कति छ अहिले तपाईँसँग चाहिँ?
छ हामीसँग लगभग 3-4 हजार जति बिरुवा छ अहिले।
ए 3-4 हजार बिरुवा।
हजुर,
यो चाहिँ के बिक्री वितरणको लागि कि आफै थप गर्नको लागि के?
अलिकति त आफैलाई पनि चाहिएको छ, बाँकी चाहिँ अब धेरै साथीहरूले सोध्नुहुन्छ कि बिरुवा छ कि छैन, छ कि छैन भनेर।
ए थप गर्नुहुन्छ?
अनि यो ओरिजिनल बिरुवा बनाउनको लागि त अब यो चाहिँ काठमाडौँतिर चाहिँ नर्सरीहरूले पनि बनाउँछ नि बनाउन चाहिँ, तर उनीहरूसँग ओरिजिनल मेटेरियल हुँदैन क्या। अब हामीसँग चाहिँ यो जुन जुन फलिरहेको स्याउ छ यसकै चाहिँ साइन काटेर हाल्छौँ, यही नै फल्छ होइन।
हजुर। ए
यो रुट पनि हामीले चाहिँ यो प्रोपिगेसन आफैले गरेको, यसको तलको रुट यो M9 र M111मा चाहिँ अहिले प्रोपिगेसन गरेको छ।
हजुर।
यो नेपालको सन्दर्भमा यो ठिक छ भन्ने लागेर मेरो आफ्नो अनुसन्धानले चाहिँ यसैलाई चाहिँ अगाडि बढाइरहेको छु।
ए हजुर
लगभग यो बोट त लगभग 5 फिटभन्दा माथि गइसकेको छ, यिनीहरू 4 फिट।
5 फिटभन्दा माथि है।
अहिले यो यसको चाहिँ फेदरको लागि चाहिँ तयारी गर्दैछु म।
यो बिक्री वितरण गर्नु पऱ्यो भने कसरी गरिराख्नु भएको छ?
यस्तो छ, हाम्रो फेदर निस्किसकेपछि फेदर प्लान्ट चाहिँ कम्तीमा पनि 4-5 वटादेखि 7 वटासम्म हाँगा भएको भयो भनेदेखि त्यसलाई 750मा दिन्छौँ हामी होइन।
ए
होइन, त्यो चाहिँ अर्को वर्षै फल्छ, रोपेकै वर्ष पनि फल्न सक्छ, फल्न सुरु गर्छ।
ए यो अर्को वर्षबाट फल्छ यो?
अब यिनीहरू चाहिँ अब किसानले लगाएर यसलाई फेदर निकाल्नुपर्ने हुन्छ, आफै निस्किने हो निस्किन त, तर कटिङ हामीले नै गरेर पठाउँछौँ।
ए
यो चाहिँ 500 रुपियाँमा आउँछ।
ए 500 र 700 मात्र है।
हजुर हजुर,
यो अनि सिकाउने पनि प्लस यहीँबाट सिकाएर पठाउनुहुन्छ होइन?
यो चाहिँ अब जसले बिरुवा लानु भएको छ उहाँहरूको एउटा ग्रुप बनाएर हामीले चाहिँ त्यो ग्रुपमा चाहिँ यो समयमा यो गर्ने, यो समयमा यो गर्ने भनेर म्यासेज गरिराखेका हुन्छौँ।
ए ग्रुप बनाउनु भएको छ?
ग्रुप बनाएर अनि ज ज आउनुहुन्छ उहाँहरूलाई जोडिरहन्छु म।
ए
अनि त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिकाइरहन्छौँ। कतिपय साथीहरूले म्यासेन्जरमा सोध्नुहुन्छ, कतिपयले वाट्सएपमा सोधिराख्नुहुन्छ। अनि यसो हेरेपछि म त्यसको रिप्लाई गरिहाल्छु।
ए
कहिलेकाहीँ फोन गरेर उहाँहरूको फिल नै हेरेर नै ल यसो गर्नुहोस् भनेर सल्लाह सुझाव दिने गरेको छ।
ए गजब, राम्रो। अब स्याउ खेतीलाई नेपालमै सम्भावना छ भनेर प्रमाणित पनि नेपालमा मात्र होइन, राजधानी नजिकै
अब तपाईँको इटालीबाट लिएर आउँदाखेरि यो 7 फेदरको 1250 जति अहिले पर्छ क्या इटालीबाट।
इटालीबाट।
तर त्यो त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि नै ढिला आउँदो रहेछ। अब हाम्रो चाहिँ यो बेलैमा रोप्न पाइयो, समय खेर गएन।
हजुर,
त्यहाँबाट आउँदा चाहिँ अहिले पनि बिरुवा झरेको छैन इटालीबाट चाहिँ बुकिङ भएको बिरुवाहरू होइन।
अब त नेपालमै पाइने भएपछि अब इटाली पुग्नु परेन होइन त?
अब नेपालमै पाइन्छ, समस्या छैन, तर धेरै त छैन हामीसँग, सीमित हो। अब एउटै मान्छेले धेरै बनाउन पनि सकिँदैन। अब रुट पनि व्यवस्था गर्नु पर्यो, डुप्लिकेट बिरुवा बनाएर भएन, ओरिजिनल बनाउनलाई समय लाग्छ। एउटा बिरुवा निकाल्न यो चाहिँ हाम्रो 4 वर्ष लाग्छ क्या निकाल्नलाई नै।
बिरुवा निकाल्ने।
यो रुट प्रोपिगेसन गर्न 1 वर्ष, त्यसलाई लगाएर छुट्टै ठाउँमा रोपेर राख्नु पर्यो, 1 वर्ष त्यहाँ राख्नु पर्यो, अनि फेरि चाहिँ अर्को वर्ष कलमी गर्नु पर्यो। अब यो वर्ष कलमी गर्दा यति भयो, अब यो वर्ष मात्रै यसको अन्तिममा मात्रै जान्छ यो, भनेपछि झन्डै 4 वर्ष चाहिँ यहीँ बसिसकेका हुन्छ।
ए। अन्तमा चाहिँ हाम्रो दर्शकलाई चाहिँ यो कार्यक्रम हेर्ने, देश विदेशबाट हेर्ने, नेपालमा स्याउको सम्भावना, त्यही पनि राजधानी नजिकै यस्तो सम्भावना रहेछ भन्नेहरूलाई उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको?
अब मेहनत गर्छु भन्ने साथीहरूले मात्रै गरौँ होइन, अब हुन्छ रे हुन्छ रे भनेर रेको भरा लाग्नु भएन, सबभन्दा ठुलो कुरा।
हजुर।
अब भिडियो देखा भरा पनि लाग्नु भएन होइन।
पहिला बुझ्नु पर्यो।
म यो काम गर्छु भनेर दृढ इच्छा चाहिँ शक्ति हुनु पर्यो मान्छेमा, जोस जाँगर हुनु पर्यो। गर्ने हो भने नेपालमा चाहिँ तपाईँको 1-2 लाख रुपियाँ वार्षिक पैसा, के अरे 1-2 लाख रुपियाँ चाहिँ मासिक पैसा कमाउनलाई गाह्रो छैन क्या, मजाले कमाउन सकिन्छ।
खट्न सक्छ। हजुर,
अब व्यवसायिक चाहिँ व्यवसाय गर्नुपर्छ, फेरि 4वटा बोट रोपेर लाख खोज्यो भने पाइँदैन होइन।
भएन भन्नु।
अब कम्तीमा पनि व्यवसाय गर्नु पर्यो, जमिन हुनु पर्यो, जमिन खाली बाँझो राखेर किन बस्ने, सबैले चाहिँ गरौँ भन्छु म चाहिँ।
हजुर। खेती सँगसँगै अरू चाहिँ के के गर्नुभएको छ सर? के के छ यहाँ हामी?
अब यस्तो छ, मेरो चाहिँ मैले यता अब नर्सरीहरू देखाइहालेँ होइन, यो नर्सरीहरू चलाएको छु।
हजुर हजुर, बिरुवा भयो। हजुर।
अनि त्यस पछाडि गाई छ दुईवटा, भैँसी चाहिँ भर्खर ब्याएको छ, भित्र छ, त्यो पाडोलाई बाहिर निकाल्न अलिक गाह्रो हुन्छ नि त, त्यो भएर ननिकालेको।
ए हजुर। हजुर।
अनि यो अब पशुपालन पनि मलको पनि व्यवस्था हुने, घर खर्च पनि हुने। अब यो ब्याएको चाहिँ 14 महिना भइसक्यो होइन, 14 महिना भयो, अहिले पनि 14 लिटर दुध दिँदैछ, अहिले पनि दिँदैछ।
ए 14 महिना, 14 महिनामा 14 लिटर दुध। ए हजुर।
अब यो चाहिँ ब्याउने छ, अब 1 महिना पछाडि ब्याउँछ। यो चाहिँ 5-6 लिटर मात्रै छ अहिले।
ए हजुर। ए एक महिनापछि ब्याउने, अहिले पनि 6 लिटर छ।
अब 5-6 लिटर दुध दिन्छ। अब यसको 14 महिना भयो, झन्डै झन्डै एउटैले चाहिँ हाम्रै 14 इन्टु 14को दरले मात्रै राखौँ, अगाडि धेर दिएको हिसाब नगरे नि।
हजुर हजुर।
14 इन्टु 30 दिन इन्टु कति भयो, 14 इन्टु 30 दिन इन्टु
कति आउने भयो? 1 लिटर बराबर कति हुने भयो?
14 महिना होइन त, भनेपछि झन्डै 5800 जति लिटर चाहिँ दुध दिइसक्यो यसले।
ए 5800 लिटर।
5000बाट क्रस गरिसक्यो भनेपछि यसको चाहिँ 3 लाखभन्दा माथि चाहिँ कमाइ भइसक्यो होइन।
कमाइ।
अब कमाइ भइसक्यो, यसले 1 लाख खाएको भए पनि 2 लाख चाहिँ एउटै गाईबाट पनि हुन्छ क्या, राम्रोसँग राम्रो जातको पाल्न सक्यो भने। अनि धेरै गर्नुपर्ने भन्ने होइन, यो स्याउ मात्रै खेती गरेर बस्दाखेरि चाहिँ 4-5 वर्ष के खाने भन्ने हुन्छ, त्यसलाई मल पनि हुन्छ। यसरी अलिकति 2-4वटा गाई बस्तु भैँसीहरू पाल्यो भने यहाँबाट आम्दानी पनि भइरहन्छ। नत्र भने त हामी स्याउ रोपेपछि 3-4 वर्ष नफलेसम्म नबेचेसम्म चाहिँ के खाने भनेर सोध्नुहुन्छ नि त। त्यसको लागि चाहिँ अलिकति एक्स्ट्रा रूपमा छुट्टै अलिकति काम पनि गर्ने, बिहान बेलुकालाई काम पनि भयो, अनि यो स्याउभित्र निस्किएको घाँसहरू पनि हालिदिन पाइयो, अनि मल पनि भयो।
गजब। गहुँ त एकदम किराको लागि अघि नै मात्र कुरा गऱ्यौँ होइन।
एकदम यसको गोबर काम लाग्ने भयो, यसको गौत काम लाग्ने भयो होइन।
गहुँ।
अनि अब यसको दुध बेचेर आम्दानी पनि गर्न सकिने भयो। त्यो भएर मसँग दुईवटा गाई एउटा भैँसी भर्खर ब्याएको चाहिँ त्यो भित्र छ।
यसले चाहिँ मासिक आम्दानी कति दिँदो रहेछ दुइटा गाई र एउटा भैँसीले?
त्यसो गर्दाखेरि त लगभग 70,000 हुन्छ सुरुमा चाहिँ, 70,000बाट प्लसै हुन्छ।
70,000। खाना दाना पानी गरेर 20,000 दिने, 50,000 जोगिने
अनि त्यसलाई 20,000 खर्च गरे नि 50,000 जोगिन्छ।
भन्ने गाउँमै सम्भव रहेछ है यतिको कमाउनु।
एकदम एकदम तपाईँको नेपालमा अहिले यो काठमाडौँ उपत्यकाको वरिपरि अब धेरै दुर्गम ठाउँको चाहिँ कुरा गर्नुहुन्न, उहाँहरूको त कतिको त दुध पनि बिक्दैन होइन, त्यस्तो सम्भावना नभएको ठाउँमा चाहिँ भन्न सकिएन, उहाँहरूले घिउ बनाएर बेच्दा त घाटा हुन्छ।
हजुर।
तर दुधै बिक्ने ठाउँ छ अनि यसरी नै व्यावसायिक रूपमा काम गर्ने ठाउँ छ भनेदेखि विदेश कुदिरहनै पर्दैन क्या। अब मैले त भन्ने गरिरहेको छ पटक पटक, सुनको कचौरा बोकेर हामी भिख मागेर हिँडिरहेका छौँ भनेर क्या। हाम्रो चाहिँ सुन छ, सुन जस्तो ठाउँ छ होइन, यस्तो ठाउँ छोडेर चाहिँ विदेशतिर गएर काम खोजेर कुदिरहनु परेको छ।
ठाउँ राम्रो हुनु पर्यो, बजारीकरणको लागि ठाउँ राम्रो हुनु पर्यो।
एकदम हजुर, बजारीकरणको लागि ठाउँ राम्रो छ भने, नजिकै छ भने बेच्न सकिन्छ भने व्यावसायिक रूपमा कृषिमा धेरै सम्भावना छ।
सम्भव छ। यो बिमा पनि हुँदो रहेछ होइन, काममा हुँदो रहेछ।
हजुर, बिमा हुन्छ, यो चाहिँ बिमा हुन्छ। यसको चाहिँ केही गरी क्षति भयो भने 90%सम्म बिमाले चाहिँ 90% दिन्छ।
ए 90% दिन्छ अहिले। यो चाहिँ राम्रो है नेपालमा, पहिले पहिले थिएन होइन, अहिले चाहिँ राम्रो 90% पनि।
एकदम एकदम। यो भयो 8-10 वर्ष नै भइसकेको छ यो बिमाको सिस्टम आएको त।
ए हजुर,
जे होस् राम्रै छ, त्यस्तो समस्या छैन।
एकदम राम्रो। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।